पेट्रोलियम पदार्थको अभाव हो, सरकारले 2 दिन बिदा दिने भयो अब,
हजुर,
ठिक छ?
अब यो मलाई त्यति उपयुक्त लागेको छैन। यति बेला राष्ट्रिय राजनीति नयाँ कोर्समा गइरहेको सन्दर्भमा र पुराना दलहरू प्रतिपक्ष र नयाँ दलले सत्ता पक्षको चाहिँ जिम्मेवारी प्राप्त गरेको सन्दर्भमा राजकीय सत्ता सञ्चालनको सन्दर्भमा धेरै मिहिन पाराले गहिरो ढङ्गबाट बुझेर यो राज्य सञ्चालनका पोलिसीहरू निर्माण गर्नुपर्ने र त्यस अन्तर्गत राज्यका संरचना सञ्चालन गर्नुपर्ने हो। तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, बालेन्द्र नेतृत्वको सरकारले लोकप्रियताको बढोत्तरीको निम्ति एउटा पपुलरिजमको नाममा उहाँहरूले हताहत रूपमा जुन जुन खालका निर्णयहरू गर्दै आउनु भएको छ, झट्टै हेर्दा असाध्यै राम्रो लाग्ने, लोकप्रिय लाग्ने, तर त्यसले मुलुकको आर्थिक पक्ष अथवा सांस्कृतिक पक्ष, राजनीतिक पक्षले ठेक्न नसक्ने खालका निर्णयहरू उहाँले गर्दै गइरहेको देखिन्छ। यसै सन्दर्भमा दुई दिन बिदा दिने कुराहरू भन्नुहोस् वा यो अन्य कुराहरू भन्नुहोस्, यो अहिलेको समयमा लोकप्रियता
होइन, सरकारले त अब यो व्यवस्था यस्तो अवस्थालाई चाहिँ भनौँ न राज्य चलाउनु पर्यो, करिब करिब 30 अर्ब रुपियाँ ऋण लिँदैछ, ठिक छ नि होइन?
गलत कुरा हो। राज्यलाई राष्ट्रिय हितमा आधारित पुँजी, विदेशी पुँजी भित्र्याउने कुरा र नेपाली समाजको अथवा नेपालको राज्य सञ्चालनको निम्ति आवश्यक खर्चहरूको व्यवस्थापन गर्ने सन्दर्भका कुराहरूमा राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको निम्ति बरु खर्च कटौती गर्ने र ऋण